दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्य नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने अहिलेको व्यवस्था फेर्नुपर्ने बताएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको ट्राफिक सचेतना विशेष अभियान 2081 को उद्घाटन गर्दै उनले रोड टेस्ट सडकमा प्रयोगात्मक अभ्यास नगरी ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्र दिने परिपाटी नै गलत भएको दावी गरेका हुन्। हाल नेपालमा लिखित परीक्षा र ट्रायल सेन्टरभित्र गरिने प्रयोगात्मक परीक्षणबाट उत्तीर्ण हुनेलाई ड्राइभिङ लाइसेन्स दिने तयारी गरिएको छ। म त भन्छु रोड टेस्ट नगरिकन ड्राइभिङ लाइसेन्स दिने परिपाटी छ, त्यो परिपाटी ठिक छैन, त्यसलाई परिमार्जन गर्नुपर्छ भन्दै उनले भने ड्राइभिङ सेन्टरभित्र गरिने सामान्य प्रयोगात्मक परीक्षणको भरमा लाइसेन्स दिँदा चालकहरू दक्ष नहुने उपप्रधानमन्त्री लामिछानेको भनाइ छ। रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटीले आज के भएको छ? स्किल नभएकाले सवारी साधन चलाउँदा धेरै सडक दुर्घटना बढेको छ। सुधारको लागि हामीले जरोमा जानुपर्छ, लाइसेन्स दिने प्रक्रियालाई सुधार गरेर जानुपर्छ, त्यसमा निर्मम भएर कडाइका साथ पालना गराउनुपर्छ भन्दै सडकमा स्पिड र इगो देखाउनु राम्रो होइन भन्दै उनले भनेका छन्। विशेष गरी रोड टेस्ट गरेर मात्र लाइसेन्स दिनुपर्छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउन असम्भव रहेको बताएका छन्। आज काठमाडौँको सूर्यबहादुर थापाको नवौं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यस्तो बताएका हुन्। सभापति देउवाले गणतन्त्रको विकल्प अरू हुन नसक्ने भन्दै यही व्यवस्थालाई सुदृढ गरेर जानुपर्ने बताएका छन्। उनले भनेका छन्, विगतमा बन्दुक उठाएकाहरूले पनि अहिले बहुदलीय व्यवस्था मानेर अगाडि बढेका छन्। त्यसैले बहुदलीय व्यवस्थालाई सुदृढीकरण गर्दै अगाडि बढ्नुको विकल्प छैन। सभापति देउवाले जनताको अधिकार, विकास, समृद्धि सबैका लागि यो व्यवस्था उपयुक्त भएको बताएका छन्। गणतन्त्रको अभ्यास भएको लामो समय भइसक्यो, यसलाई थप स्वीकार्य बनाएर जाने ठाउँ छ भन्दै उनले भने काम गर्दा केही समस्या आउँछन्, जे भए पनि सुधार गरेर जान्छौँ। अब राजा आउने सम्भावना पनि छैन र राजा ल्याउने प्रयास पनि नगरियोस् भन्दै सभापति देउवाले बताउनुभयो। नेपाली कंग्रेसले सहकारी संस्थाको रकम मिनामिना प्रकरणमा मुछिएका उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग सम्बोधन गर्नुको साटो संसद अधिवेशन अन्त्य गरेर सरकार भागेको निष्कर्ष निकालेको छ। आज बिहान बसेको कंग्रेस संसदीय दलको बैठकले सरकार जवाबदेहिताबाट भागेर गैर जिम्मेवारीपूर्वक प्रस्तुत भएको निष्कर्ष निकालेको हो। बैठकपछि कंग्रेस प्रमुख सचेतक रमेश लेखकले सरकार जवाबदेही बन्नुको साटो तानाशाही बन्न खोजेको निष्कर्ष बैठकले निकालेको बताएका छन्। संघीय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित विपक्षी दलहरूले सहकारीमा बचत भएको रकम हिनामिना, अपचलन, दुरुपयोग र ठगी भएको विषय उठाउँदै आएका थिए। सत्ता पक्षकै कतिपय सांसदहरूले समेत विपक्षीका मागमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका थिए। कंग्रेसले यो विषयमा मन्त्री लामिछानेमाथि छानबिन गर्न माग गर्दै संसद अवरुद्ध गरेको समेत थियो भने यही सन्दर्भमा गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले आइतबार मध्यराति 12 बजेदेखि यानि कि आजको मध्यराति 12 बजेदेखि संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। त्यसबारेमा छलफल गर्न आज बिहान संसद भवनको लोत्से हलमा बसेको कंग्रेस संसदीय दल कार्य समिति र संसदीय दलको बैठक बसेको थियो। सो बैठकले सरकारले बजेट अधिवेशनका लागि पर्याप्त समय हुँदाहुँदै अप्रत्याशित र असामयिक रूपले संघीय संसदको चालु अधिवेशन अन्त्यको सिफारिस गरेको ठहर गरेको छ। यसप्रति नेपाली कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको बताउँदै प्रमुख सचेतक लेखकले भने सरकारले सदनमा बहुसंख्यक सदस्यहरूले उठाएका विषयबारेमा गम्भीर, समर्थक अथवा सार्थक गरी निष्कर्षमा पुग्नुपर्नेमा जनताको सरकारको विषयमा व्यवस्था गर्दै संसदबाट भाग्ने काम गरेको भन्दै कंग्रेसले बताएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँ चलायमान सहर भएको बताएका छन्। ठमेल र दरबारमार्ग 24 घण्टा खुला भएको घोषणा कार्यक्रमलाई वैशाख 1 गते ठमेलमा सम्बोधन गर्दै उनले जतिखेर पनि जहाँ पनि सुरक्षित भएर मानिसहरू आवतजात गर्न सक्ने बताएका थिए। यद्यपि उनले आज पनि आफू परिवारसहित ठमेल आएको भन्दै उनले परिवारसहित सबैले घुम्ने वातावरण बताए। महिलाहरू समेत सुरक्षित हुने गरी र स्थानीयको माग सम्बोधन हुने गरी सरकार अगाडि बढेको उनले बताए। यसअघि एक अन्तर्क्रिया कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले ठमेल क्षेत्र पनि रहेको भन्दै 24 घण्टा व्यवसाय खोल्दा होहल्ला नियन्त्रण हुनुपर्ने स्थानीयको माग र चासो सम्बोधन हुनुपर्ने समेत बताएकी थिइन्। यो चासोतर्फ इङ्गित गर्दै गृहमन्त्री लामिछानेले स्थानीयको माग सम्बोधन हुने गरी सरकार अघि बढेको बताएका हुन्। यहाँ आमाको निन्द्रा पनि छ, छोराछोरीको सपना पनि छ, गृहमन्त्री लामिछानेले भने। पोखरा लगायतका सहर 24 घण्टा खुला भइसकेको उल्लेख गर्दै गृहमन्त्री लामिछानेले काठमाडौँमा पनि यसको सुरुवात भएको बताएका हुन्। काठमाडौँबाट सिकेर देशका अन्य सहरहरू पनि खुला हुने उनले बताए। उनले भनेका छन्, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतमा बाचा गर्न चाहन्छु, यहाँ आउने हरेक नागरिक चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, सबै समान छन्, सबै सुरक्षित छन्। यसको जिम्मा नेपाल सरकारले लिन्छ, गृह मन्त्रालयले लिन्छ, नेपाल प्रहरीले लिन्छ भन्दै गृहमन्त्री लामिछानेले बताउनुभयो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमितता गरी निजी कम्पनीको नाममा दर्ता भएको प्रारम्भिक निष्कर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्यवसायी एवं नेपाली कंग्रेसका सांसद विनोद चौधरीको बयान लिने तयारी गरेको छ। अख्तियारले सुरुमा विनोदसँगै उनका भाइ अरुण चौधरीसँग समेत बयान लिने तयारी गरेको थालेको थियो भने बाँसबारीको जग्गा गैरकानुनी ढङ्गले व्यक्ति निजी कम्पनीका नाममा दर्ता भएको र त्यो काममा बाँसबारीका तत्कालीन पदाधिकारी सहित चौधरी परिवारका कतिपयको भूमिकामा रहेको हाम्रो अनुसन्धानबाट देखियो। पत्र पठाउने योजना बनिसकेको छ। अख्तियार उच्च स्रोतले हामीसँग भन्यो, यो साताभित्रमा हामीले उहाँलाई बोलाउने तयारी गरेका छौँ। विनोद र अरुण चौधरीको सुरुमै बयान लिने योजना बनेको छ। 2082 सालमा स्थापना भएको बाँसबारी जुत्ता कारखानाको जग्गा चौधरी समूहले आफ्नो नाममा ल्याएको थियो भने चौधरी समूहले 2042 सालमा खुलेको च्याम्पियन फुटवेयरले बाँसबारीको जग्गा आफ्नो नाममा सारेको थियो। च्याम्पियनले आफ्नो नाममा सारेको उक्त जग्गा चौधरी समूहकै चाँदबाग रेसिडेन्सीको नाममा छ। जग्गा अनियमितता प्रकरण सतहमा आएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान थालेका थिए। सीआईबीले केही महिना अघि व्यवसायी अरुण चौधरीलाई पक्राउ गरेर अदालतको आदेशबाट केही दिनमा छाडेको थियो। अनुसन्धानका क्रममा सीआईबीले गत चैत 8 गते व्यवसायी एवं कंग्रेस सांसद विनोद चौधरीलाई सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। लगत्तै उनी विदेश गएका थिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमितता बारेमा अहिले पनि सीआईबी र अख्तियारले अनुसन्धान गरिरहेका छन्। सरकारी जग्गा अनियमितताको उजुरीमा सक्रिय हुनुपर्ने अख्तियार यो मामिलामा निष्क्रिय भएको भनी आलोचना हुने गरेको थियो। जग्गा च्याम्पियनको नाममा दर्ता हुँदा लुनकरण दास चौधरीले पत्नी गंगादेवी, छोराहरू विनोद कुमार चौधरी, बसन्त कुमार चौधरी, अरुण कुमार चौधरी र ज्वाइँ महेश कुमार अग्रवालका नाममा कम्पनी स्थापना गरेका थिए। त्यहाँ कम्पनीले बाँसबारीको जग्गा आफ्नो नाममा ल्याएको थियो। विशेष गरी बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीलाई फेरि अख्तियारले बयानमा बोलाएको छ। इजरायल स्थित नेपाली दूतावासले नेपालीहरूलाई अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्किन अनुरोध गरेको छ। शनिबार राति इरानले इजरायलमाथि 300 भन्दा बढी घातक ड्रोन र मिसाइलहरू आक्रमण गरेको छ भने उक्त आक्रमण भएसँगै इजरायलको राजधानी तेल अभिभ स्थित नेपाली दूतावासले सूचना जारी गर्दै अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्किन अनुरोध गरेको हो। दूतावासले सुरक्षित आश्रयस्थलको सुविधा भएको स्थलको आसपासमै रहन पनि अनुरोध गरेको छ। इजरायली होम फ्रन्ट कमान्डले पनि सर्वसाधारणका लागि नयाँ निर्देशनहरू जारी गरेको छ। सोमबार राति 11 बजेदेखि लागू हुने गरी शैक्षिक क्रियाकलाप बन्द गर्ने र सभा भेला नगर्न निर्देशन जारी समेत गरिएको छ भने नेपालीहरू सुरक्षित रहनका लागि दूतावासले स्थानीय सुरक्षा प्रोटोकलहरू पालना गर्न अनुरोध गरेको हो। आवश्यक सुरक्षाका लागि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्थानीय सुरक्षा प्रोटोकलहरूको पालना गर्न, आफ्नो क्षेत्रका लागि जारी गरिएका अद्यावधिक सूचनाका बारेमा जानकार रहन र आफ्नो सुरक्षातर्फ विशेष ध्यान दिन, अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर ननिस्किन तथा सुरक्षित आश्रयस्थलको सुविधा भएको स्थलको आसपासमै रहन समेत हार्दिक अनुरोध गर्दछौँ भन्दै सूचनामा भनिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि यदि इजरायलमा हुनुहुन्छ भने घर बाहिर ननिस्किनुहोला र आफ्नो सुरक्षाको स्थान खोज्नुहोला। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लाखौं सहकारी पीडितको अर्बौं बचत हिनामिनाको विषय छानबिन गरी बाहिर ल्याउन माग गरे पनि सरकारले संसद नै बन्द गरेको बताएका छन्। आज बसेको पार्टी संसदीय दलको बैठकमा संसदीय दलका नेता समेत रहेका सभापति देउवाले कंग्रेसले पार्टीगत नभई लाखौं सहकारी पीडित जनताका कुरा सदनमा राख्दै आएको बताएका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै कंग्रेसले संसदीय छानबिन समिति गठन गर्न विगत एक महिनादेखि माग गर्दै आएको थियो भने कंग्रेसले संसदीय छानबिन गठनको अडान राखेपछि प्रतिनिधि सभा बैठक अवरोध समेत भएको थियो। सरकारले गत शुक्रबार संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि कंग्रेसले जनताबाट अथवा जनताका सवालबाट भाग्न अधिवेशन अन्त्य गर्ने बाटो लागेको समेत आरोप लगाएका थिए। यसबारेमा कंग्रेस सभापति शेरबहादुर देउवाले बोल्दै भनेका छन्, सहकारीको अर्बौं हिनामिना यथार्थ बाहिर ल्याउन माग गर्दा सरकारले संसद नै बन्द गरिदियो भन्दै बताएर साथमा अब गृहमन्त्री रवि लामिछानेले जसरी भए पनि राजीनामा दिनैपर्छ, राजीनामा नदिए हामी अझै पनि बाहिर बसेर पनि विरोध गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा रवि लामिछानेले भने आफ्नो केही प्रश्नीकरण दिएका छैनन्। यद्यपि थप यसबारेमा अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ।
दर्शक महानुभावहरू, संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो भने उक्त सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गरेका हुन्। सोको पत्र राष्ट्रपति कार्यालयले संघीय संसद सचिवालयलाई पठाइसकेको छ। सभामुख देवराज घिमिरेले आइतबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पढेर सुनाएका थिए भने उनले आज राति 12 बजेदेखि संघीय संसदका दुवै सदनका अधिवेशन अन्त्य हुने पत्रको बेहोरा सुनाएका छन्। संविधानको सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र बन्द गर्ने संवैधानिक व्यवस्था छ। प्रमुख प्रतिपक्षी कंग्रेसले भने पर्याप्त समय हुँदाहुँदै सरकारले चालु अधिवेशन अन्त्य गर्न सिफारिस गरेकोमा विरोध भने जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ट्राफिक जरिवानाको रकम बढाउने बताएका छन्। काठमाडौँमा ट्राफिक सचेतना अभियानको सुरुवात गर्दै लामिछानेले ट्राफिक नियम उल्लङ्घन बापत अहिले लिइने गरिएको जरिवाना रकम वृद्धि गर्ने घोषणा गरेका हुन्। अहिलेको रोड टेस्ट बिना लाइसेन्स दिने अहिलेको प्रणालीमा सुधार गर्नुपर्ने उल्लेख गर्दै लामिछानेले ट्राफिकलाई भत्ता दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले भने, चालकसँग 1-2 सय लिएर संगठनको बेइज्जत नगर्नुहोस्। सार्वजनिक यातायात सुधार गर्न पूर्व सचिव शरदचन्द्र पौडेल नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री लामिछानेले प्रतिबद्धता जनाएका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले आयोजना गरेको सचेत अभियान एक सातासम्म चल्नेछ। अब ट्राफिक प्रहरीको बोली नरम र कारबाही कडा हुने उल्लेख गर्दै लामिछानेले दुर्घटना संख्यालाई पनि कार्य सम्पादनको विषय बनाउने बताएका छन्। उनले भनेका छन्, नेताको हात समाएर बढुवा हुने गलत अभ्यास सच्याएर बढुवालाई स्वचालित प्रणालीमा लैजानुपर्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, विपक्षी दलहरू नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेपछि सभामुख आक्रोशित बनेका छन्। आज बसेको बैठकको सुरुमै कंग्रेस र राप्रपाका सांसदहरू आसनबाट उभिएर बैठक अवरुद्ध पारेका हुन्। सभामुख देवराज घिमिरेले सांसदहरूलाई कार्यव्यवस्था समितिको बैठकमा भएको सहमति अनुसार बैठक अगाडि बढाउन आग्रह गरे। सभामुखले भने, माननीय सदस्यहरूलाई अहिले भर्खर मात्र भएको कार्यव्यवस्था परामर्श समितिको बैठकले गरेको निर्णय र त्यहाँ भएका समझदारीको बारेमा ध्यानाकर्षण गराउन चाहन्छु। आज हामी जरुरी विषयमा मात्र प्रवेश गर्ने कुरामा यहाँहरू जानकार हुनुहुन्छ। त्यहाँ हुँदा एउटा कुरा गर्ने, सदनमा आएर अर्को कुरा गर्ने, हामी कस्तो खालको परिपाटीको विकास गर्दैछौँ, त्यसले गर्दा यस्तो गलत परिपाटीको विकास गर्न हामी उद्धृत नहौँ। जे समझदारी भएको छ त्यही अनुसार अगाडि बढौँ, त्यसका लागि आसन ग्रहण गर्न चाहन्छु भन्दै उनले भनेका थिए। सभामुखले आजको बैठकको कार्यसूचीमा रहेको क्रम सङ्ख्या 1 देखि 7 सम्मको कार्यक्रम सूचीबाट हटाएका छन् र सुरुमै कंग्रेस र राप्रपाद्वारा संसद अवरुद्ध गरिएपछि सभामुख आक्रोशित हुँदै यस्तो बताएका थिए। ठूला दलहरू सत्ताको दाउपेचमा लागेको बेलामा साना दलहरू शक्ति प्रदर्शनका लागि काठमाडौँ केन्द्रित भइरहेका छन्। काठमाडौँले नसुनेसम्म आफूहरूको माग पूरा नहुने भन्दै उनीहरू काठमाडौँ केन्द्रित राजनैतिक गतिविधिमा अग्रसर देखिएका हुन्। देशको शक्तिसँग प्रदेश र स्थानीय तह गरी तीन तहमा बाँडफाँड भए पनि साना दलदेखि उत्पीडनमा परेका समुदाय तथा सङ्घ संस्था सबैले काठमाडौँ केन्द्रित शक्ति प्रदर्शन गरिरहेका हुन्। कतिपय दलले व्यवस्था परिवर्तनको समेत कुरा उठाउन थालेका छन्। जनमत पार्टीले नौलो गणतन्त्रको कुरा ल्याएको छ भने राष्ट्रिय मुक्ति क्रान्तिले बहुल राष्ट्रिय निर्माणका लागि आन्दोलन गरिरहेको छ। राप्रपाले हिन्दू राष्ट्रसहित राजतन्त्रका लागि आन्दोलन गरिरहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, राष्ट्रिय मुक्ति क्रान्ति, आम जनता पार्टी लगायतले ठूला ठूला प्रदर्शन गरेर काठमाडौँलाई आफूतिर ध्यानाकर्षण गराउने प्रयास गरिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्रसहितको राजतन्त्रको माग गर्दै गत चैत 27 गते काठमाडौँमा ठूलो प्रदर्शन समेत गरेको थियो। अहिले शक्ति प्रदर्शनका लागि ठूला ठूला दलहरू काठमाडौँ केन्द्रित भएका छन् र काठमाडौँमा आउन थालेका छन्। दर्शक महानुभावहरू, प्रदर्शनले अब उग्र रूप लिने भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा आज ट्राफिक जनचेतना र्याली निकालिएको छ। सुन्दराबाट सुरु भएको र्याली रत्नपार्क, पुरानो बस पार्क हुँदै सभागृहमा पुगेको थियो भने ट्राफिक नियमबारेमा जनचेतना फैलाउन काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा प्रभात फेरी कार्यक्रम गरिएको हो। र्यालीमा सहभागीहरूले विभिन्न ट्राफिक सचेतना लेखिएका प्लेकार्डहरू बोकेका थिए भने र्यालीमा विद्यार्थी, सामाजिक अभियन्ता तथा प्रहरीको उल्लेख्य सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीबीच मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टी नाउपाको रेशम चौधरी पक्षलाई समर्थन गरेर जाने समझदारी बनेको छ। कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह, नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरी र एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोटारबीच उक्त विषयमा प्रारम्भिक समझदारी बनेको बताइएको छ। नाउपाका संरक्षक रेशम चौधरीले नेपाली कंग्रेस एकीकृत समाजवादी समेतको समर्थनमा मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्ने बताए। कंग्रेस र एकीकृत समाजवादीसँग लिखित सहमति भइसकेको छ। 1:30 बजे प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्री दावी गर्न जाँदैछौँ भन्दै बताइएको थियो। यद्यपि अहिलेसम्म दावी भने गरिएको छैन र दावी हुने बताइएको छ। नाउपाको रेशम पक्षले लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको छ भने रञ्जिता श्रेष्ठ पक्षले कैलाश चौधरीलाई मुख्यमन्त्रीका रूपमा अघि सारेको छ। प्रदेश प्रमुखले सरकारमा दावी पेश गर्न दिएको समयसीमा आइतबार साँझ 5 बजे यानि कि आज साँझ 5 बजे सकिँदैछ। नाउपाका अध्यक्ष श्रेष्ठ भने केन्द्रमा गठबन्धनका शीर्ष नेताहरूबीच नाउपालाई मुख्यमन्त्रीले दिने सहमति भएको बताउँदै आएकी छिन्। नेताहरूका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच यो समझदारी भएको थियो। मध्यपुर थिमी क्षेत्रमा हर्षोल्लासका साथ 32 खटसहितको सिन्दुर जात्रा मनाइएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका स्थानीयवासीले हर्षोल्लासका साथ सिन्दुर खेलेर जात्रा मनाएका हुन्। मूल देवता खटमा राखी धिमे बाजाका साथ चुराग बाली सिन्दुरे जात्रा मनाइने गरिन्छ। जात्रामा विभिन्न परम्परागत बाजा बजाउँदै देवताका मूर्तिसहितको खटललाई घुमाउँदै एकअर्कालाई सिन्दुर दलेर रमाइलो गर्ने भएकाले यसलाई सिन्दुर जात्रा पनि भनिएको हो। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। काभ्रेको रोसी गाउँपालिका 5 सिसा खानीमा रहेको बुद्ध चित्तको रुख काटेको आरोपमा थप एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले शनिबार साँझ दुर्गालाल तामाङलाई नियन्त्रणमा लिएको भने दुर्गालाललाई नियन्त्रणमा लिएर सोधपुछ गरेका छौँ। अहिलेसम्म उहाँको संलग्नता भन्ने पुष्टि भइसकेको छैन, काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले हामीसँग भने। यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सहयोगमा काठमाडौँबाट मानबहादुर तामाङ सृजन पक्राउ परेका थिए भने उनले एक महिना अघि 22 फागुनमा बुद्ध चित्तका रुखका धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल फेसबुक मार्फत game is over next year, अर्को साल खेल खत्तम भन्दै भनेको भेटिएको थियो। प्रहरीका अनुसार 3 करोड रुपियाँ दिने गरी 5 वर्षलाई सत्यामान लामा र सन्दीप त्रिपाठीलाई रुख बिक्री गरिएको खुलेको थियो भने अर्को पक्षले रुखको ठेक्का नपाएपछि काटिएको हुन सक्ने आशंका गरिएको छ। धनुषामा एक महिलाको हत्या भएको छ। धनुषाको हंसपुर नगरपालिका 7 की 55 वर्षीय शुभदेवी मण्डलाको अथवा मण्डलको हत्या भएको हो। धनुषाको शहीदनगर नगरपालिका 4 ननुपट्टि माइती गएकी उनी शनिबार साँझ 7 बजेदेखि सम्पर्कविहीन थिइन्। उनको शव आज बिहान 9:15 बजेतिर गाउँकै नजिक गहुँ खेतमा फेला परेको छ। मृतक मण्डलको शरीरको विभिन्न भागमा घाउचोट देखिएको छ। कसैले उनको हत्या गरेर खेतमा फालेको हुन सक्ने प्रहरीको आशंका छ। घटनास्थलको तालिम प्राप्त कुकुरबाट अनुसन्धानका लागि डगटोली आउन लागेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवले बताउनुभयो। माइतमा एकजनाको मृत्यु भएकाले उनी गएकी थिइन् भने साँझदेखि हराइरहेको उनको खोज तलासको क्रममा हत्या गरेको अवस्थामा शव फेला परेको हो। नयाँ शैक्षिक सत्र 2081 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षाप्रतिको प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पाएक अथवा नजिक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका हुन्। शिक्षा पाउनु हरेक बालबालिकाको संविधान प्रदत्त एवं जन्मसिद्ध मौलिक अधिकार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले 2081 को शुभारम्भमा नै सबै बालबालिकालाई विद्यालय भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरेका छन्। 2085 वैशाखभित्र आधारभूत तहको शिक्षा अनिवार्य सुनिश्चित गराउनु पर्ने कार्यभार सरकार सामु रहेको पनि प्रधानमन्त्री प्रचण्डले स्मरण गरेका छन्। एकातर्फ विद्यालय जाने उमेरका सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना सुनिश्चितता गर्नुपर्ने र अर्को बीचमा अथवा अर्कोतर्फ बीचमा नै विद्यालय छाड्ने अवस्था अन्त्य गर्नुपर्ने जिम्मेवारी रहेको प्रधानमन्त्री प्रचण्डले यसका लागि समुदाय तथा तहबाट ठोस पहल गर्दै सुधार ल्याउन आवश्यक रहेको समेत उल्लेख गरेका छन्। विशेष गरी आजदेखि विद्यालय भर्ना अभियान सुरु भएको छ भने बालबालिकालाई नियमित विद्यालय पठाउन प्रधानमन्त्री प्रचण्डले आह्वान गर्नुभयो। हिजो हालसम्मकै उच्च रेकर्ड बनेको सुनको भाउ आज भने घटेको छ। हिजोको तुलनामा तोलामा 2200 रुपियाँले सुनको भाउ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार हिजो तोलामा 1,39,000 रुपियाँमा सुनको कारोबार भएकोमा आज 1,36,800 रुपियाँमा कायम भएको छ। त्यस्तै चाँदीको भाउ तोलामा 50 रुपियाँले घटेको छ। अघिल्लो कारोबारको दिन तोलाको 1750 रुपियाँ रहेको चाँदी आज भने 1700 रुपियाँ कायम भएको छ। उच्च मूल्यबाट 2200 रुपियाँले सुनको मूल्य घटेको हो। नेपाली कंग्रेस सल्यानका सभापति केशव बहादुर विष्टमाथि कुटपिट गरेको आरोपमा भौतिक पूर्वाधार कार्यालयका प्रमुख हरि ओली पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयको टोलीले ओलीलाई आइतबार बिहान पक्राउ गरेको डीएसपी नवीन कार्कीले जानकारी दिए। चैत 29 गते बेलुकी सल्ली बजार स्थित बालुवा संग्रहको कृष्ण होटलमा 56 वर्षीय विष्ट र कार्यालय प्रमुख 36 वर्षीय ओलीबीच कुटाकुट भएको थियो। मदिरा सेवन गरी दुई पक्षबीच सामान्य भनाभनबाट सुरु भएको विवादपछि कुटाकुट भएको प्रहरीले जनाएको छ भने कंग्रेस सभापति विष्टको टाउकोमा चोट लागेको छ। उनको टाउकोमा 5वटा टाँका लगाइएको र डीएसपी कार्कीले बताए। पक्राउ परेका ओलीले प्रतिकार गर्दा विष्टमाथि चोट लागेको दावी गर्दै आएका छन्। हिरासतमा रहेका प्रमुख ओलीले उल्टै आफ्नो बचाउ गर्दै प्रतिकारका क्रममा विष्टलाई चोट लाग्न पुगेको दावी गर्दै आउनु भएको छ भन्दै डीएसपी कार्कीले बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा सरकारकै मन्त्री संलग्न रहेको घाम जत्तिकै छर्लङ्ग भइसकेको बताएका छन्। आज बसेको संसदीय दलको बैठकले सहकारी प्रकरणमा जनताका सवालमाथि छलफल बिनै सरकारले अप्रत्याशित रूपमा संसदको चालु अधिवेशन अन्त्य गर्न सिफारिस गर्नुले सहकारी प्रकरणमा मन्त्रीको संलग्नता झन पुष्टि गर्ने देखाउने कंग्रेसको भनाइ छ। लाखौं जनताले सहकारीमा जम्मा गरेको अर्बौं रकम हिनामिना ठगी भएकाले संसदीय छानबिन गरिनु अथवा गठन गरिनुपर्ने विषय कंग्रेसले विगत एक महिनादेखि उठाउँदै आएको थियो। गत शुक्रबारको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। लामो समयदेखि कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएकाले निष्पक्ष छानबिन गर्न संसदीय समितिको माग गर्दै आएको थियो। तर सत्तापक्षले भने संसदीय छानबिन समिति गठन गर्न नसकिने प्रतिक्रिया दिने गरेका थिए। कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नगरी सदन चल्न नसक्ने चेतावनी दिएको थियो। तर सरकारले छिटै अधिवेशन अन्त्य गर्यो र त्यसपछि सहकारी रकम हिनामिनामा सरकारकै मन्त्री संलग्न रहेको घाम जत्तिकै छर्लङ्ग छ भन्दै कंग्रेसले बताएको छ। काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलले 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्था ऐनलाई संशोधन गर्नुपर्ने बताएकी छन्। आज उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित ट्राफिक सचेतना विशेष अभियान 2081 को समुद्घाटन कार्यक्रममा डंगोलले सवारी दुर्घटना रोक्न सबै सचेत हुनुपर्नेमा जोड दिँदै त्यसमा नागरिकको तहमा सचेतना पुर्याउनु पर्ने तथा कानुनी रूपमा ऐन समय सान्दर्भिक बनाउनु पर्ने बताएकी छन्। सरकारले युएनको ग्लोबल रोड सेफ्टीमा 2030 सम्ममा 50% सवारी दुर्घटना कम गर्ने भनेर गरेको प्रतिबद्धता स्मरण गराउँदै डंगोलले सडक दुर्घटना घट्नुको साटो तथ्याङ्कमा बढेको उल्लेख गर्दै प्रतिबद्धता कार्यान्वयनको पक्ष बलियो बनाउनु पर्ने समेत बताएकी छन्। धादिङको नीलकण्ठमा आज ट्रक दुर्घटनामा मृत्यु भएका बालकको पहिचान खुलेको छ। दुर्घटनामा मृत्यु हुनेमा 10 वर्षीय बालक सन्तोष रम्तेल रहेका छन् भने दुर्घटनामा गम्भीर घाइते उनलाई उपचारका लागि अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा घाइते भएका सबैको पहिचान भएको छ। घाइते हुनेमा ट्रक चालक 35 वर्षीय विष्णु सिरमलको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। यस्तै ट्रकमा सवार 13 वर्षीय कृष्ण रम्तेल र 14 वर्षीय सुदीप मजरकोटीको अवस्था पनि गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक मकेन्द्र कुमार मिश्रले जानकारी दिए। दुर्घटनामा मृतक सन्तोष रम्तेलका बुवा 40 वर्षीय राम रम्तेल, 35 वर्षीय हिरा रम्तेल, 11 वर्षीय सुजन रम्तेल, 10 वर्षीय प्रितम मजरकोटी र 10 वर्षीय विमल मजरकोटीको अवस्था सामान्य रहेको मिश्रले बताएका छन्। सामान्य घाइतेहरूको जिल्ला अस्पताल धादिङमा उपचार भइरहेको छ भने गम्भीर घाइतेहरूलाई काठमाडौँ रिफर गरिएको छ। उनीहरूको एकै परिवारका सदस्य रहेको प्रहरीले जनाएको छ भने आज बिहान 9 बजेतिर नीलकण्ठ नगरपालिका 5 खाल्टेको पतेनीबाट बेसीतर्फ जाँदै गरेको बा 3 ख 8947 नम्बरको ट्रक दुर्घटनामा परेको भने घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही वैशाख 15 गते हुने उपनिर्वाचनलाई दृष्टिगत गरी पार्टीका उम्मेद्वारलाई सघाउन निर्वाचन कमान्डर तोकेको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र सुदूरपश्चिम प्रदेशको बझाङ 1मा प्रदेशसभा सदस्यको निर्वाचनका लागि पार्टी सचिव गरिमा शाहलाई जिम्मेवारी तोकेको हो। चुनावमा सम्बन्धित जिल्ला प्रदेश तथा प्रदेश नेता तथा कार्यकर्तालाई परिचालन गर्ने जिम्मेवारी सहित उहाँहरूलाई खटाइएको पोलिट ब्युरो सदस्य दिलु पन्तले जानकारी दिए। पार्टीले निर्वाचन क्षेत्रमा आवश्यक सहजीकरण गर्ने पार्टीका उपाध्यक्ष प्रेम हमालको संयोजकत्वमा महासचिव घनश्याम भूषाल र सचिव जीवनराम श्रेष्ठ रहेको पनि कार्यदल पनि गठन गरेको छ। दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इरानले आइतबार बिहान इजरायलमा प्रहार गरेका धेरै ड्रोन अमेरिकाले खसालेको छ। सीबीएस न्युजसँग कुरा गर्दै दुई अमेरिकी अधिकारीले अमेरिकी सेनाले धेरै इरानी ड्रोनहरू खसालेको जिकिर गरेका छन्। यी कुन प्रकारका ड्रोन थिए भन्ने जानकारी भने नखुलाएको बीबीसीले लेखेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि आफ्नो देश इजरायलका जनताको सुरक्षाका लागि पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। उता बेलायतले पनि आफ्नो रोयल एयरफोर्स आरएएफले आवश्यकता अनुसार ड्रोन रोक्ने बताएको बीबीसीले लेखेको छ। बेलायतको रक्षा मन्त्रालयले इरानबाट हुने आक्रमण रोक्न थप लडाकु विमानहरू तैनात गरिएको पनि जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र इङ्ल्यान्डका प्रधानमन्त्री ऋषि सुनकले इरानको आक्रमणको आलोचना गर्दै इजरायललाई समर्थन गर्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणको निन्दा गर्दै दुवै देशलाई शत्रुता अन्त्य गर्न पनि अपिल गरेका छन्। इरानले स्थानीय समयअनुसार गए राति 1:45 बजेतिर इजरायलमा आक्रमण सुरु गरेको थियो। आक्रमणबाट इजरायलका सैन्य क्याम्पमा क्षति पुगेको र एकजना घाइते भएको प्रारम्भिक विवरणहरू सार्वजनिक भएका छन्, तर क्षतिको विस्तृत विवरण भने आइसकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेस आक्रोश र पीडामा रहेकाले मनलाग्दी बोलिरहेको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले संसद अधिवेशन अन्त्य गर्दैमा कंग्रेस आक्रोशमा आउन आवश्यक नभएको बताएका छन्। हिउँदे बजेट र अधिवेशनका बीचमा कम्तीमा 15 दिनको खाली समय राख्नुपर्ने भएकाले हिउँदे अधिवेशन अन्त्यको उपयुक्त समय यही भएको ओलीले बताए। अहिलेको अधिवेशन अन्त्य गरेन भने बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट डिस्कसन आदिको कुराहरू, बजेटको तयारी प्रस्तुति, विभिन्न विधेयकको तयारी, छलफल अनि यो अल्झिएर मात्र बस्ने कुरा त भएन, अहिले ठिकै हो, यति बेला बन्द हुनै पर्थ्यो हिउँदे अधिवेशन र अब बजेट अधिवेशन सुरु हुनै पर्छ भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसले भने सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने आफूहरूको माग छल्न सरकारले अधिवेशन अन्त्य गरेको भन्दै विरोध जनाएको छ। ओलीले भने त्यो कंग्रेसको आक्रोश र पीडा मात्र भएको टिप्पणी गरेका छन्। कंग्रेस आक्रोश र पीडाले जे पाए त्यही बोलिराखेको छ, यस्तो गर्नु हुँदैन। संसदीय प्रणालीलाई हामीले रक्षा गर्नुपर्छ। त्यसको नर्म्स भ्यालुज कसरी अगाडि बढ्ने भन्ने कुराको सीमा हुन्छ, कसरी चलाउने भन्ने कुरा हामी पुराना यति अनुभव लिएर चल्नु परेन। उहाँहरू तर्कमा आउनुहुन्न, ढिप्पी जिद्दीमा जानुहुन्छ, त्यो तरिका उहाँहरूले सच्याउनुपर्छ भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।